नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा एवं 12औं अधिवेशन सम्पन्न भएको छ। प्रज्ञा प्रतिष्ठान कमलादीमा फागुन 27 गते शुक्रबारदेखि सुरु भएको साधारण सभा एवं अधिवेशन आइतबार सम्पन्न भएको हो। शुक्रबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेर कार्यक्रमको सुरुवात भएको थियो।
नमस्कार। यो सँगै हामी
उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने भन्दै नेपाली निर्माण व्यवसायीलाई टेन्डर भर्नका लागि हिम्मत गर्न आग्रह गरे।
एमसीसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी म खुसी हुनेछु।
प्रधानमन्त्री देउवाले नेपालको निर्माण उद्योगलाई अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक र प्रतिस्पर्धी बनाउन आवश्यक रहेको बताए। त्यसैगरी उद्घाटन कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले निर्माण व्यवसायीप्रति सरकारको दृढ विश्वास रहेको बताए।
सरकारको काम चाहिँ कुनै पनि उद्योगीलाई, कुनै पनि व्यवसायीलाई, कुनै पनि व्यापारीलाई दुःख दिने चाहिँ हाम्रो कामै होइन। उनीहरूको सुरक्षा गर्ने, उनीहरूलाई सहज गराउने दायित्व सरकारको हो। त्यो दायित्व हामी पुरा गर्छौँ, गरिरहेकै छौँ।
उनले 3 अर्बसम्मको काम नेपाली निर्माण व्यवसायीले नै गर्न सक्छन् भन्ने विश्वासकै कारण यो निर्णय सरकारले गरेको समेत बताए। उनले निर्माण व्यवसायीले 3 अर्बसम्मको काम सदुपयोग गरेमा यो रकम थप हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निर्माण सामग्रीको मूल्य वृद्धि सरकारको हातमा नरहेको भन्दै सरकारको नियन्त्रणभन्दा बाहिरको माग नराख्न निर्माण व्यवसायीलाई अनुरोध गरिन्। उनले खरिद नियमावली ऐनको 11औं संशोधनले निर्माण व्यवसायीले माग गरेभन्दा बढी कुरा समेटेको दावी गरिन्।
अहिले अध्यक्षज्यूले बोल्दै गर्दाखेरि महँगी बढेको कुरा र हामीले निर्माण व्यवसायको होलिडे मनाउनु पर्ने अवस्था आइरहेको छ भन्ने कुराका लागि हामी धेरै नै संवेदनशील के कुरामा छौँ भने कम्तीमा हामी यो सरकार निर्वाचन गर्ने दायित्व बोकेर आएको सरकार, हामीसँग असीमित समय छैन।
त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले लामो समयदेखि ठेक्का अलपत्र पार्ने निर्माण व्यवसायीहरूलाई आफ्नो कामको जिम्मेवारी लिन आग्रह गरिन्।
र अध्ययन गर्दाखेरि मलाई धेरै शुभकामना दिए पनि अलिकति मनमा लागेको कुरा पनि गर्न चाहन्छु। हाम्रो टाइम बढाउने जुन छ, हामी के गरेका छौँ, व्यवसायी सङ्घहरू धेरै ठाउँमा त 70, 78, 71 सालको टेन्डर अहिले पनि जर्जर अवस्थामा भएको छ देशभरि। हामी ठेकेदारलाई खोज्दै गएका छौँ, यो सडक कसले बनाएको छ, किन बनिएन? कोरोना त एक साल आएको थियो।
कार्यक्रममा प्रधानमन्त्री देउवाले महासंघको वार्षिक विशेषाङ्क विमोचन गरेका थिए भने महासंघले कोभिडका कारण मृत्यु भएका 40 निर्माण व्यवसायीका परिवारलाई प्रति परिवार 1,50,000का दरले राहत प्रदान गरेको छ।
यो नेपाल निर्माण व्यवसायी महासङ्घले सधैँजसो प्रकाशन गर्ने हाम्रो वार्षिक साधारण सभामा प्रकाशित हुने नेपाली निर्माण व्यवसायीहरूको एउटा विशेषाङ्क।
महासंघलाई लामो समयदेखि सहयोग गरेको भन्दै महासंघले भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव शर्मालाई सम्मान पनि गरेको छ।
महासंघको अधिवेशन अवधिभर 3 दिनसम्म प्रज्ञा प्रतिष्ठान परिसरमा निर्माण सामग्रीहरू लगायत निर्माण व्यवसायसँग सम्बन्धित 25 भन्दा बढी स्टल राखिएका थिए। महासंघको नयाँ कार्यसमिति चयनका लागि फागुन 29 गते आइतबार बिहान 11 बजेदेखि मतदान सुरु भएको थियो। मतदानका लागि देशभरबाट 1200 भन्दा बढी मतदाता प्रतिनिधि काठमाडौँ आएका थिए। महासंघको अध्यक्ष पदका लागि रवि सिंह, निकोलस पाण्डे र हुमानाथ कोइरालाबीच प्रतिस्पर्धा भएको थियो। मतदानका लागि आएका अधिकांश प्रतिनिधिहरू साना व्यवसायीको हकहितका लागि काम गर्ने प्रतिनिधि महासंघमा आउनुपर्ने र आफूले त्यही अनुसार मतदान गर्ने अथवा गरेको बताइरहेका थिए।
साना व्यवसायहरू हाम्रो साना व्यवसायहरूको लागि अगाडि बढाउने खालका मान्छेहरूलाई हामीले चुन्यौँ होइन। र यो सबैलाई समान हिसाबमा निर्माणमा यो अहिले देखिएको विकृति जो छ नि, त्यो विकृतिहरूलाई सही ट्र्याकमा सही बाटोमा लैजाने किसिमको मान्छेहरूलाई चुनिएको छ।
युवा पुस्ताबाट नेतृत्वमा आउनुपर्छ भन्ने केही प्रतिनिधिको धारणा पनि थियो।
प्रायः यहाँ रुचाएको देखिन्छ। अब जुन प्रकारको गठबन्धन सरकार छ त्यस प्रकारको पनि निर्माण व्यवसायीको नेतृत्व पनि त्यो प्रकारको प्यानल पनि बनाएको छ। त्यस हिसाबले युवा व्यवसायी जो देशैभरिका साना निर्माण व्यवसायीको हकहितमा काम गरोस् भन्ने प्रकारको देखिन्छ माहौल हेर्दाखेरि। हामीले पनि त्यसरी नै मतदान गरिराखेका छौँ।
बिहान 11 बजेदेखि सुरु भएको मतदान दिउँसो 3 बजे सम्पन्न भएको थियो। मतदान सम्पन्न भएसँगै साँझ 7 बजेदेखि मतगणना सुरु भएको थियो। निर्वाचनबाट अध्यक्ष पदमा महादेव खिम्ती निर्माण सेवाका रवि सिंह विजयी भएका छन्। सिंह 807 मत प्राप्त गर्दै दोस्रो कार्यकालका लागि विजयी भएका हुन् भने उनका प्रतिस्पर्धी विद्वांसी निर्माण सेवाका सञ्चालक यसअघिका महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले 342 र हुमानाथ कोइरालाले 32 मत प्राप्त गरेका छन्। यससँगै नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा एवं 12औं अधिवेशन सम्पन्न भएको छ।
के तपाई टेन्डर सम्बन्धी सूचनाको लागि पत्रपत्रिका खरिद गरेर फिल्टर र रेकर्ड राखेर धेरै पैसा र समय खर्च गर्दा पनि साइट अथवा कार्यक्षेत्रभन्दा बाहिर हुँदा वा अन्य कारणले सूचना छुटेर हैरान हुनुहुन्छ? हामी तपाईँको समस्यालाई समाधान गर्ने जिम्मेवारी लिनेछौँ, त्यो पनि सस्तो अनि सहज तरिकाले। अब तपाईँहरूको सामु आएको छ सबैको लागि सजिलो टेन्डर सूचना प्राप्त गर्न मेरो टेन्डर। हामी contractors, suppliers, consulting firms, companies आदिका काममा सहजता लिएर आउनको लागि सबै किसिमका टेन्डर नोटिस सम्बन्धी जानकारी प्रदान गर्छौँ। अब तपाईँले न त पत्रिका पल्टाउनुपर्छ, न त कुनै फाइल डाउनलोड गर्नुपर्छ, न त मोबाइल एप नै राख्नुपर्छ। अब मात्र एक क्लिक गर्नुहोस् अनि हरेक दिन निस्केको टेन्डर सम्बन्धी सूचना आफ्नो मोबाइल अनि कम्प्युटर स्क्रिनमा हेर्नुहोस्। हामी स्थानीय तथा राष्ट्रिय पत्र पत्रिका र इजिपीमा प्रकाशित सम्पूर्ण टेन्डर नोटिस सङ्कलन गरेर तपाईँलाई डाइरेक्टली मेल गरिदिनेछौँ। सो आज नै भिजिट गर्नुहोस् सबैको लागि सहज टेन्डर सर्भिस merotender.com मा र अझै जानकारीको लागि तल दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्।